हेलो नमस्ते सेवाहरू, तपाईँलाई रोयल शिव भ्लगमा स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छौँ। आज चाहिँ म चाहिँ बिराम भएर उपचारको लागि काठमाडौँ जाँदैछु। काठमाडौँ ग्रिन सिटी हस्पिटल अथवा कुन हुन्छ अब हेरेर जाने हो गाइजहरू है त। हेर्दै गर्नु होला आरएल शिव साम्पाङलाई चाहिँ एकदम हामी चाहिँ बिराम भइयो है त गाइजहरू। अब हामी चाहिँ काठमाडौँ लाग्दैछौँ टक्कैसँगले।
कटिहालेर बुढो अब रमाउने मात्रै अब
Hello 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 Ramesh भाइ,
हेलो हेलो।
ल है गाइजहरू, अब हामी चाहिँ यात्राको क्रममा छौँ है। आमामामा केटालाई झोला त अनि कहाँ हिँडेको मयौँ?
काठमाडौँ काठमाडौँ बामेश्वर कोटेश्वर।
यो त काठमाडौँ हिँडेको कि त मयौँ हिँडेको? झोला त ठुलो छ त भाइ, झोला त ठुलो छ त।
म ट्रेकिङ हिँडेको, मेरो यात्रा चाहिँ सोलुखुम्बुबाट उता सल्लेटोसम्म।
काठमाडौँ काठमाडौँ कलङ्की कलङ्की पठाउ खाली
ओलङचुङ गोला हुँदै होइन थिम्पूसम्म।
खोइ कता हाम्रो सुरेन सर?
पठाउ खाली।
सुरेन सर चाहिँ बाटोमा सुत्ने मान्छे कता गयो? यही मान्छे बाटोमा सुत्ने
एकछिन यहाँ पेट लाउँदैछ, के गरेको?
के गरेको जेठाबा? कोही सर पो अझ सलक सलक खाइदिन्छ त। अठ त अलिकति म बाइकै घुमाउँछु।
स्ट्यान्ड त नलाने होला नि
बोक्नु सक्दैन कि।
दाजु, के भयो?
हो त्यसमा भिडियो।
स्लो मोसनमा जानुपर्छ।
फाइनली हामी चाहिँ अब लाग्न आँट्यो। यहाँ हुनुहुन्छ हाम्रो सोल्टी, यता हुनुहुन्छ हाम्रा
कहाँ ढोका लाउनु भन्छ, यो हो कि कुन हो?
हामी चाहिँ भोजपुरदेखि बाटो लागिसक्यौँ। हामी चाहिँ बालाजुको सहर जाँदैछौँ उपचारको लागि। उपचार गर्न जाँदैछु म चाहिँ। अनि साथीहरू छ दाइ, हामी चाहिँ बाइकमै जाँदैछौँ। एकदम चिसो छ, बढिरहेको छ चिसो चाहिँ। अनि टक्क अब तपाईँलाई हामीले चाहिँ अब देखाउनेछौँ, हेर्दै गर्नु होला। रोयल शिव भ्लगलाई चाहिँ तपाईँहरूले हेरेर साथ दिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्छु म। एकदमै चिसो परिरहेको छ, त्यसै कारणले गर्दाखेरि स्पिड चाहिँ हिँड्न सकेको छैनौँ, बिस्तारै बिस्तारै नै हिँडेको छौँ। गाइजहरू, टक्क अब हामी जाँदैछौँ बाटोमा।
दिक्तेल। तपाईँ कतिचोटि आउनुभयो दिक्तेल? कतिचोटि आइसक्नु? दुईचोटि। म चाहिँ थुप्रो आएँ।
दिक्तेल बजार, दिक्तेल बजार। हजुर, अब दिक्तेल बजार चाहिँ हामी चाहिँ घुम्दैछौँ एकछिन, धेरै बेर घुमिँदैन होला। दिक्तेल बजार चाहिँ यो चाहिँ बजार, यस पनि ठ्याक्कै पनि बजार चाहिँ अब तपाईँको तल छ, हाइवे रोड चाहिँ माथि छ। ठ्याक्कै यो भोजपुर जस्तै तरिकाको बजार छ। यसमा पनि ठ्याक्कै लगाएर चाहिँ भोजपुर जस्तै है, ठ्याक्कै हो।
डाँडा गाउँ जस्तो क्या? ए चार डाँडा गाउँ जस्तो क्या?
चार भन्ज्याङ ए डाँडा गाउँ।
डाँडा गाउँ जस्तो।
म त माथि अस्ति पाएँ फोन माथि हुँदैछ। बजार अब छोडेर आइसक्यो।
देखि चाहिँ पुरा हिमाल देखिँदैछ गाइजहरू, हिमाल।
गाइजहरू, यो चाहिँ दुधकोसी नदी है गाइजहरू। हामी चाहिँ दुधकोसी आइसक्यौँ हो। यो चाहिँ दुध जस्तो सेतो भएकोले चाहिँ दुधकोसी टक्क बगिरहेछ। पारी बाटो हेर्नु होला गाइजहरू, ठ्याक्क दुधकोसी नदी। यो चाहिँ पुल गाइजहरू, यस्तो छ है दुधकोसी नदी चाहिँ, हेर्नु है। टक्क दुधकोसी रोयल शिव बग्दैछ है सर र दुधकोसी। हरियो डाँडा दामी छ है। हेलो, केटो निधाएर मरेर हुँदैन है।
गलेर आयो।
गलेर हो? के भएर गलेको भात पुग्नु परेको छैन त साथी। के खाने त? भकुन्डे बेसीको चाउमिन।
अरे लामा सुनाइछ त दिने ठाउँमै उठ्ला थिएँ, ठाउँ हिँड्छै थिएँ।
यो कुन ठाउँ पो?
यो त खोइ के ठाउँ पनि थाहा छैन, पनि थाहा छैन।
यो सुरुङ्गा चाहिँ?
हो, यो सुरुङ खनेको।
यो यो चाहिँ हामी सिन्धुली पुगिसकेको छौँ। यो चाहिँ टक्कसँगले त्यही सिन्धुली हो गाइजहरू। बाइक कुदाउँदा कुदाउँदा मेरो चिसोमा लाग्ला जस्तो भइसक्यो गाइजहरू है त। हामी चाहिँ सिन्धुली, यो चाहिँ होइन, यो चाहिँ एकदम गाडीहरू पनि सानो बाटो पनि छ, तर राम्रो छ बाटो चाहिँ एकदमै गाइजहरू। ल है त, टक्कै यो चाहिँ सिन्धुली हो। अहिले चाहिँ लगभग लगभग अब 4:30 भइसकेको छ टक्कैसँग। तपाईँले हेर्नु होला है त सिन्धुली, वाउ सिन्धुली। ल है गाइजहरू, हामी सिन्धुली आइपुगेको छौँ। हेर्नुहोस्, सिन्धुलीमा चाहिँ यस्तो छ है, पुरा होइन है होइन छ। रोड चाहिँ एकदम राम्रो छ, तर सानो छ रोड चाहिँ, एकदम राम्रो छ। तलतिर तपाईँको फेरि कोसी हो, यताउता चाहिँ मुनि चाहिँ कोसी, लगभग लगभग यो कोसी जस्तै हो, सानो तर छ पुरै। हेर्नु गाइजहरू, यस्तो छ तल चाहिँ। भकुन्डे बेसीको बसाइ यस्तो छ यहाँको बसाइ चाहिँ। हामी चाहिँ खाना खान आँटेको अब गाइजहरू।
हामी बसेको होटेलको देखाइदिनु न, के छ?
गाइजहरू। चिची, वा वा वा, चिची।
दामी छ।
भकुन्डे बेसी खाना खाइयो गाइजहरू। जहिले पनि मेरो चलन चाहिँ फेरि फर्स्टमा चाहिँ मासु खाने चलन छ क्या, एक पिस चाहिँ।
ल है गाइजहरू, अब हामी चाहिँ सुत्न आँटेको।
र आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्दैछु।
सबैजनालाई शुभरात्रि, रात्रिकालीनको तपाईँलाई सबैजनालाई मेरो आजको
भिडियो कस्तो लाग्यो? दिउँसो दिउँसो खिच्न पाएन, त्यही भएर चाहिँ मैले भिडियो यहीँ एन्ड गर्दैछु।
चाहिँ तपाईँलाई मेरो आजको चाहिँ टक्कैसँगले सबैजनालाई गुड नाइट भन्न चाहन्छु म भन्दै अब म पनि सुत्न आँटेको, तपाईँहरूले सुत्नु होला।
र सबैजनालाई गुड नाइट, शुभ सपनी, सपनी हेर्नु हुँदैन देख्नु सपनी। Okay, bye.
अनि शुभ सपनी सबैजनालाई, देश विदेशमा रहनुभएको सम्पूर्णलाई मेरो गुड नाइट, हस्ता, बाई बाई।